अब फेरि त्यो खड्का डनले तरकारी सरकारी देखाई, फलफुल चाहिँ देखाइन भन्नु होला। फलफुल देखाइन, फलफुलको प्राइस पनि जान्न मन थियो हामीलाई होइन, त्यसले देखाइन, अलिकति आधी उधी भिडियो बनाई कस्ती रहेछ भन्नु होला भनेर फेरि अर्को होइन भिडियो लिएर आएँ मैले होइन। अर्को भिडियोमा चाहिँ फलफुल भनेको चाहिँ जस्ट 3 थरी मात्रै भयो होइन त। बनाना अघि देखाइहालेँ 100 रुपियाँको यो चारवटा कोसा कोसा ओके कोसा कोसा होइन त। अनि त्यसपछि यो भोगटे ग्रेप फ्रुट भन्छ होइन, भोगटे बास्ना कति मिठो। ओहो तिनवटा, यो एउटालाई 100 रुपियाँ है, फेरि एउटालाई 100 रुपियाँ। ओके यो तिनवटा लिएर आएको छु 300, 300को तिनवटा भोगटे। गाउँमा उहाँ हामी बसेको ठाउँमा उहाँ ठुलो मम्मी टिपेर खाउँ एउटा भोगटे भन्दा टिप टिप खा भनेर एउटा सिँगै योभन्दा यत्र यत्र पहेँला पहेँला हरिया डल्ला यत्र यत्र होइन खाएको थाहा छ। अब यो त सानो खाले के है, त्यस्तो खाले। अनि यो चाहिँ मौसम है, यो चाहिँ मौसम चाहिँ मलाई लास्टै मनपर्छ क्या, एकदमै हुन्छ नि गर्मीमा चाहिँ एकदमै शीतल आनन्द हर्र बनाउँछ नि त। यो पनि 100 रुपियाँ है, एउटालाई 100 रुपियाँ जापानमा फलफुलको प्राइस है साथीहरू। यो चाहिँ टाइटल बनाउनु पर्दैन, 100 रुपियाँको एउटा मौसम। ओके अनि चारवटा लिएर आएको छु 400 है त, चारवटा लिएर आएको छु 400को यो, 300को यो फलफुल, अनि त्यसपछि केरा 100 रुपियाँ है त। कति भयो कमेन्टमा भन्नु ल। त्यति नै हो साथीहरू, आजको किनमेल यति मात्रै हो। टोटल कति भयो होला, खड्का डनले आज कति खर्च गरी, अब यो किनमेल चाहिँ कति दिनसम्म पुग्छ भन्ने चाहिँ नि साथीहरू, हप्ताको एकचोटि चाहिँ होइन नि फेरि है, हप्ताको एकचोटि यो जेत्तै पनि होइन होइन। हप्तामा त म अब भोलिदेखि चाहिँ, भोलि पनि मेरो काम छ, पर्सि पनि म चाहिँ काम भएको बेला मात्रै खाइमनो गर्छु, अरू बेला गर्दिनँ क्या साथीहरू। बाहिर निस्किने वाक्क लाग्छ, महँगाइ पनि त्यस्तै है। अनि एक त भनेको महँगाइ भएर होइन है, फेरि बाहिर निस्किनै मन लाग्दैन कि मलाई अरू बेला के, नर्मल डेमा के, कामको बेला मात्रै टक्क कामबाट निस्किने होइन। यो फेरि कोस्टकोको ब्याग हो, म कोस्टको गएको बेला किनेको, सित्तैमा आएको ब्याग होइन है, फेरि सित्तैमा आएको मात्रै बोक्दिरहेको छु यसले त भन्नु होला नि फेरि है। यो चाहिँ कोस्टकोमा किनेको ब्याग हो। कोस्टको पनि वर्षको एकचोटि मात्रै कार रिन्यू गरेर जान पर्ने रहेछ होइन। कति रहर गरेर गएको, त्यहाँ पनि फेरि वर्षै पछि कार रिन्यू गर्नुपर्ने। साथी साथी भयो फेरि साथीको कारले पनि जान मिल्थ्यो, अब साथीभाइ खासै बनाइँदैन। हेर्नु म जङ्गली परेँ, मलाई भित्रै बस्नु मन लाग्छ होइन, एकदम म बाहिर निस्किनँ भनेपछि अलिकति मन नलाग्ने मान्छे परेँ है। मेरो किनमेल यति नै हो, सक्यो साथीहरू। अरू केही जान्न मन छ भने भनिदिनु होला होइन। अनि यस्तो डिस्काउन्टवाला चाहिँ पायो भने खुसी लाग्छ। त्यति नै हो, सधैँ यस्तो चाहिँ पाइँदैन, सेल भएको बेला मात्रै हो। ओके बाई बाई साथीहरू, राधे राधे।